के तपाईँ बुलेट बाइकलाई अफोर्ड गर्न सक्नुहुन्छ या भनौँ यसलाई किनेर तपाईँले मेन्टेन गरेर राखिराख्नको लागि तपाईँको मन्थली इन्कम कति हुनुपर्छ त? टु व्हिलर भेहिकलमा हामी प्राय सबैको फेभरेट भनेको क्लासिक 350 बुलेट बाइक नै हो। चाहे यसको बिल्ड क्वालिटीको कुरा गर्नुहोस् या भनौँ यसको पावरफुल इन्जिनकै कुरा गर्नुहोस्, ड्युरेबिलिटीकै कुरा गर्नुहोस् या भनौँ यसको एकदमै क्लासिक रेट्रो लुक्सकै कारणले हामी सबैको फेभरेट बुलेट बाइक नै हो। तर यति भनिरहँदा के हामी सबैले बुलेट बाइकलाई अफोर्ड गर्न सक्छौँ त? या भनौँ किनेर मात्रै हुँदैन, यसलाई चाहिँ मेन्टेन गरिराख्न सक्छौँ त? हो, कति मन्थली इन्कम भएको व्यक्तिहरूको लागि चाहिँ बुलेट बाइक बेस्ट हुन्छ त? यदि तपाईँ पनि बुलेट बाइक किन्ने सोचमा हुनुहुन्छ या भनौँ कुनै पनि भेहिकल किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो इन्कमलाई कसरी चाहिँ क्लासिफाई गर्न सक्नुहुन्छ या भनौँ क्यालकुलेट गर्न सक्नुहुन्छ कि तपाईँले किनेर मात्रै हुँदैन कि त्यसलाई चाहिँ तपाईँले भोलि गएर मेन्टेन गर्नुपर्ने हुन्छ होइन, एकदमै केयर गर्नुपर्ने हुन्छ, तपाईँको इन्कमले त्यसलाई एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ। सो यसको अन पोइन्ट्स डिटेल चाहिँ मैले आजको भिडियोमा कुरा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्। भिडियोलाई म एक्जागरेट गर्दिनँ, अन पोइन्ट्स कुरा गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब क्लासिक 350 या भनौँ बुलेटको अहिलेको प्राइसको कुरा गर्नु भने 5,50,000 समथिङ। अब यसको लागि चाहिँ हामी 50 36 20को रुललाई फलो गर्छौँ। अब हजुरले 50% डाउन पेमेन्ट गर्नुहुन्छ, बाँकी हुन्छ 2,75,000। अब 12% इन्ट्रेस्ट रेट चाहिँ उनीहरूले हजुरलाई चार्ज गर्यो भने 36 मन्थको लागि भनेको 3 वर्षको लागि हजुरले इएमआईमा लिनुहुन्छ बाइकलाई। अब मन्थली इएमआईको कुरा गर्नुहुन्छ भने चाहिँ 9,135 रुपियाँ पर्छ। अब यो 9,135 रुपियाँ चाहिँ हजुरको मन्थली इन्कमको 20% भित्रमा आउनुपर्छ। अब 20% चाहिँ किन भने भन्नुहुन्छ भने जस्तो तपाईँको टोटल इन्कमको मन्थली इन्कमको 50% त हजुरले लाइक बेसिक निड्सको लागि होइन, खाना बस्नको लागि नै तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यो अब तपाईँको परिवार अनुसार हुन्छ होइन। अब तपाईँ अहिले ब्याचलर नै हुनुहुन्छ भने त त्यति धेरै खर्च नलाग्ला, बट यदि तपाईँ चाहिँ अलरेडी म्यारिड हुनुहुन्छ होइन, इभन तपाईँको बच्चा छ भने चाहिँ तपाईँको एक्सपेन्सेसहरू अलिक बढ्न सक्छ होइन। अब 50% तपाईँको बेसिक निड्सको लागि छुट्याउनुहुन्छ। अब बुलेट बाइक लिँदै हुनुहुन्छ, अब यो 3 वर्षसम्मको लागि पनि धेरै नसके पनि 10% त हजुरले इन्भेस्ट गर्नै पर्ने हुन्छ, हजुरको इन्कमको 10%। अब 20%ले चाहिँ तपाईँको अन्य खर्चहरूको लागि होइन, यदि बच्चाहरू छ भने त्यसको एजुकेसनहरूको लागि पनि छुट्याउनु पर्ने हुन्छ, या भनौँ तपाईँको अन्य ग्याजेट्सहरू क्लोदिङहरूको लागि पनि तपाईँले छुट्याउँदा हुन्छ है। भनेको तपाईँको इन्कमको 80% चाहिँ हजुरले एक्सपेन्सेसहरू र इभन तपाईँको सेभिङ र इन्भेस्टको लागि छुट्याउनु भयो र बाँकी रहेको 20% जुन चाहिँ तपाईँले अब बाइक लिँदै हुनुहुन्छ भने, बुलेट बाइक लिँदै हुनुहुन्छ भने त्यसको इएमआईमा पुग्ने गरेर तपाईँको मन्थली इन्कम हुनु पर्यो। भनेको तपाईँको इन्कमको 20% इक्वल टु 9,135 चाहिँ हुनु पर्यो। भनेको तपाईँको मन्थली इन्कम मिनिमम पनि 45,000 चाहिँ हुनै पर्छ। अब यति भनिरहँदा चाहिँ तपाईँहरू मध्येमा कतिलाई लागिसक्यो होला कि होइन म त बुलेट बाइक किन्न सक्छु होइन, मेरो 45,000 तलब छैन तर म किन्न सक्छु, मेरो लागि बुलेट बाइक किन्नु कुनै ठुलो कुरा होइन भन्ने तपाईँलाई लागिसकेको छ भने चाहिँ तपाईँको लागि एउटा सिम्पल वर्ड्स के भनिदिउँ भने हात्ती किन्न सुरुमा त सजिलै होला या भनौँ सस्तै पर्ला, तर यसलाई पाल्न भने एकदमै गाह्रो हुन। सो टु the fact होइन, 5 लाख 5.5 लाख 6 लाख भन्ने कुरा तपाईँको लागि ठुलो नहुन सक्छ होइन। सो तपाईँले किन्न त सक्नुहुन्छ तर यसलाई प्रपरली मेन्टेन गरिराख्नको लागि होइन, यसको डेली एक्सपेन्सेस मन्थली एक्सपेन्सेसहरू पे गरिराख्नको लागि चाहिँ तपाईँको इन्कम पनि मन्थली राम्रै हुनुपर्छ है। अन्तमा फेरि पनि भने अब तपाईँको इन्कम 45,000 हुनुपर्छ भन्ने पनि छैन होइन। तपाईँको अब एक्सपेन्सेसहरू अलिक कम हुन्छ भने तपाईँको स्यालेरी अलिक कमै भए पनि केही फरक पर्दैन, इन्कम अलिक कमै भए पनि केही नै फरक पर्दैन होइन। तर I do suggest तपाईँको अब 45,000 कम मन्थली इन्कम छ भने बुलेट बाइक नै किन्नुपर्छ भन्ने पनि त छैन। बट स्टिल यदि तपाईँ प्रपरली मेन्टेन गर्न सक्नुहुन्छ होइन, यसको अब सर्भिसहरू सबैलाई मेन्टेन गर्न सक्नुहुन्छ भने always the choice is yours. यदि तपाईँसँग अलरेडी बुलेट बाइक छ, ओन गर्नुभएको छ भने तपाईँको मन्थली एक्सपेन्सेसहरू कतिको लाग्छ यसको लागि होइन, त्यसको सानो कमेन्ट चाहिँ हजुरले छोडिदिन सक्नुहुन्छ। यदि तपाईँ कुनै पनि भेहिकल किन्ने विचारमा हुनुहुन्छ भने तपाईँको पोइन्ट अफ भ्यू के छ त्यो पनि कमेन्ट गरिदिनु होला। र यदि यो भिडियो युजफुल भएको छ भने भिडियोलाई लाइक एन्ड सेयर गरिदिन नभुल्नुहोस्। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु पनि नभुल्नुहोस्। यति भन्दै see you next video, keep loving, supporting, thank you very much.